नमस्कार आदरणीय दर्शक महानुभावहरू, यो सङ्घर्षको कथा कार्यक्रम सङ्घर्षको कथा र हामी छौँ बीआरटी नेपालमा र यो बीआरटी नेपाल अमेरिकाको कोलोराडो राज्यबाट सञ्चालित छ र म आज सङ्घर्षको कथाको नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेको छु किरण अधिकारी। र आज हामी सदाको समयभन्दा अलिकति ढिलाउन पुगेका छौँ, त्यसको लागि म माफी चाहन्छु। र आज म हरेक शुक्रबार म कोलोराडोको डेनभरबाट कार्यक्रम प्रस्तुत गरिरहेको थिएँ र आज म डेनभरभन्दा अलिकति टाढा कोलोराडोको ग्रिली सहरबाट आज कार्यक्रम प्रस्तुत गरिरहेको छु। र जतिले जहाँ जहाँबाट हेरिरहनु भएको छ यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै मलाई प्राविधिक रूपमा सहयोग गरिरहनु भएको छ शैलेश पोखरेल। र आज सङ्घर्षको कथाको नयाँ श्रृङ्खलामा नयाँ यस्तो अतिथिलाई लिएर म उपस्थित भएको छु। उहाँको नाम नै काफी छ, सन्दीप प्रधान। यहाँहरूले सुनिरहनु भएको, यहाँले उहाँका गीतमा झुमिरहनु भएको आदरणीय त्यस्तो गायक हुनुहुन्छ मसँग। म ढिला नगरिकन आजको हाम्रो यस कार्यक्रमका अतिथि सन्दीप प्रधानलाई स्वागत गर्छु। सन्दीपजी, यहाँलाई स्वागत छ बीआरटी नेपालको यो सङ्घर्षको कथामा।
हजुर, thank you. नमस्ते। सर्वप्रथम त हाम्रो यो बीआरटी नेपाल हेर्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा हार्दिक अभिवादन अनि तपाईँलाई अनि हाम्रो यो बीआरटी नेपालको चाहिँ सम्पूर्ण टिमलाई यो मौका जुराइदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। अभियसली जुम हाम्रो यो जुन यो अनलाइनको लागि सजिलो बनाइदिएको छ, धन्यवादको पात्र हुनुहुन्छ। र करिब करिब अहिले हामी दसैँको मुखमा छौँ, अब मुखमा नभनौँ दसैँको मध्यभागमा आइपुगेका छौँ र एउटा सौभाग्य रमाइलो इन्भाइरोमेन्ट घर घरमा छाइरहेको छ। हुन त यो कोरोनाको डर छँदैछ, तैपनि यो दसैँको माहौलमा कोरोना चाँडै निको होस्। सबैलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना।
सन्दीपजी, यहाँलाई पनि विजयादशमी 2077 भन्ने कि 2020 को हार्दिक मङ्गलमय शुभकामना। हामी अमेरिकामा बस्नेहरूले 2020 भनौँ, अब नेपालमा 2077 को मङ्गलमय शुभकामना। जति जतिले जहाँ जहाँबाट हेरिरहनु भएको छ, आज फुलपाती नेपालमा त अष्टमी भइसक्यो र हाम्रोमा यहाँ अझै फुलपाती छ। विजयादशमी 2077 एवं 2020 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म कार्यक्रमलाई सुरु गर्न गइरहेको छु। एकदम कोरोनाको एकदमै महामारी छ अहिले यहाँ मेरील्यान्ड, अमेरिकाको मेरील्यान्ड राज्यमा हुनुहुन्छ, कस्तो छ त्यहाँको अवस्था, केही जानकारी गराइदिनुहोस् न प्लिज।
अब कस्तो छ भने अब यो कोरोना जुन यो कोभिडले संसारलाई नै एकदमै त्रसित बनाइदिएको छौँ र अभियसली अब हामी पनि त्यसकै चपेटामा हामी सङ्घर्ष गरिरहेका छौँ होइन।
हजुर,
अहिले म जुन बसिरहेको बाल्टिमोर सहरमा पनि अब खासै त्यस्तो कमी चाहिँ छैन। यहाँ पनि एभरेजमा दिनमा करिब 500देखि 600-700 हजारको एभरेजमा बढिरहेछ। तर एउटा भनिन्छ नि अब मर्ता क्या नै गर्दा भने जस्तै अब बाध्य छ एउटा, अब गरी खानै पर्यो, काममा जानै पर्यो अथवा चाहिँ दैनिक गुजारा गर्नुपर्ने हिसाबले यहाँको बाल्टिमोरको पनि भनौँ न मेरील्यान्डको जनजीवन चाहिँ सामान्य चलि नै रहेछ। तर एक किसिमले अब हामीले अथवा चाहिँ यहाँ बस्ने सम्पूर्ण मतलब व्यक्तिहरूले चाहिँ एउटा प्रिकसन पनि लिइरहेछ र आफ्नो दैनिक कामकाज पनि चलाइरहेछ। तर एभरेजमा एउटा भनौँ न सङ्घर्ष गर्दै कोभिडलाई सँगसँगै लिएर एउटा सतर्कता अपनाउँदै चाहिँ
जीवन के भन्छ, अब यो जीवन पनि चलिरहेको छ, कोरोनाको कहर पनि चलिरहेको छ। अब मुखमा मास्क लगाउन छोड्न भएन, हातमा सेनिटाइजर लाउन छोड्न भएन, 6 फिट डिस्टेन्सिङ राख्नु पर्यो। त्यति गर्दा अलिकति केही हदसम्म बाँच्न सकिन्छ होला भन्ने अनुरोध गर्दै सम्पूर्णलाई यो दसैँमा पनि त्यसरी नै मुखमा मास्क लगाएर, हातमा सेनिटाइजर लगाएर अनि दसैँ मनाउनु हुनको लागि अनुरोध गर्दै हामी अब सङ्घर्षको कथाको यो कार्यक्रम के छ भन्दा सङ्घर्षको कथा।
एकदमै
सन्दीपजी, पक्कै पनि यहाँले आज सन्दीप प्रधान भनेर सबैजनाले यहाँलाई चिर परिचित हुनुहुन्छ, जति चिर परिचित हुनुहुन्छ त्योभन्दा अगाडि त पक्कै पनि एउटा लामो कथा छ, यहाँले गर्नुभएको ठुलो सङ्घर्ष छ पक्कै पनि। र हामी अब एक घन्टाको कार्यक्रममा यहाँ त्यही सङ्घर्षको केही पाटो खोतल्ने प्रयास गर्नेछौँ र यहाँका गीतहरू पनि फेरि यी गीतहरू पनि त्यस्तै छन्, कालजयी छन् होइन, ती गीतहरू पनि सुन्नेछौँ। र यो सँगै एउटा आज गीतबाट सुरु गरौँ, कुनै गीत अब यहाँलाई जुनसुकै गीत पनि यहाँले सुनाउन सक्नुहुन्छ अहिले ल।
अब प्राय आफ्नो गीतहरू त सबै मनपर्छ नै, त्यसमध्ये पनि आफूले विशेष मनपर्ने एक दुईवटा गीतहरू छन्।
हजुर
अब हुन त त्यस्तो केही इन्स्ट्रुमेन्टहरू भएको भए अथवा चाहिँ बजाउने सजिलो हुन्थ्यो, तर पनि म छोटो अलिकति एक लाइन चाहिँ सुनाउँछु।
हजुर, ठिकै छ।
अब जुन देउराली चौतारी नसाभित्र बाहेक पनि मलाई व्यक्तिगत रूपमा मन परेको एउटा गीत छ, मेरो चौथो एल्बम भन्नु पर्यो, भोलि फेरिबाट चाहिँ आदरणीय सङ्गीतकार हाम्रो गायक अमरराज शर्माज्यूको शब्द सङ्गीतमा चाहिँ भोलि फेरि सल्लाहकारीमा म अलिकति सुनाउँछु।
हजुर हस्।
भोलि फेरि सल्लाहकारीमा, भोलि फेरि सल्लाहकारीमा, इसाराले बोलाउला आउनु है, इसाराले बोलाउला आउनु है, उकालीमा लड्न खोज्दा, उकालीमा लड्न खोज्दा, सहारा यो हात दिउला समाउनु है, भोलि फेरि सल्लाहकारीमा। Thank you.
सरको घर नजिकै सल्लाहकारी थियो क्या?
अलिक टाढै छ, तर अब जुन रचना गर्नुभएको छ हाम्रो रचना सङ्गीतकार अमरराज शर्माज्यू, सायद उहाँको मनस्थितिमा के थियो होला होइन, तर लकिली मैले गाउने चान्स पाएँ यो गीत चाहिँ।
हजुर, यो मैले पनि एकछिन मजाक गरेको। अनि अब हामी सन्दीप सर यहाँको एकचोटि बाल्यकाललाई सम्झिन्छौँ होइन, एकचोटि बाल्यकालमा कस्तो हुनुहुन्थ्यो अनि कतिको गीत गाउन मन पर्थ्यो स्कुले जीवनतिर, एकचोटि यसो नजर पुर्याउनुहोस् न त्यतातिर।
अब बाल्यकालमा फर्केर जानु पर्दाखेरि म एकदमै लजालो, एकदमै जुन यो म्युजिक फिल्डमा आइसकेपछि बल्ल अलिकति बोल्ने भएको, अलिकति भनौँ न घुलमिल सक्ने भएको।
हजुर
हुन त अहिले पनि त्यति छिटो म घुलमिल्न चाहिँ मलाई गाह्रो लाग्छ, अलिक रिजर्भमै भइरहेको हुन्छु होइन। बाल्यकालमा अलिकति लजालो, इभन अब स्कुल कलेजसम्ममा पनि। तर मलाई यो गीत सङ्गीतमा चाहिँ पहिलादेखि नै इन्ट्रेस्ट चाहिँ थियो। अब म सानैदेखि अब हाम्रो अग्रज कलाकारहरू जस्तै अब हाम्रो नारायण गोपाल, प्रेमध्वज दाई, अरुण थापा दाईहरू, उहाँहरूको गीतहरू म गाइरहेको थिएँ। इभन अब हाम्रो हिन्दी गीतहरू पनि म रियाज गरिरहेको थिएँ। तर अब भविष्यमा म एउटा गायकै बन्छु भनेर मैले सोचेको थिएन। तर एज ए होल मलाई गीत सङ्गीतमा चाहिँ इन्ट्रेस्ट लाग्थ्यो होइन भनौँ न। अनि स्कुल टाइममा चाहिँ कता कताबाट चाहिँ अब सङ्गीतमा बढी मोह भएको हिसाबले, अनि मेरो बुवा पनि गाउनुहुन्थ्यो, स्वर्गीय गणेश भक्त प्रधान, उहाँ चाहिँ अब केही महिना अगाडि बित्नुभयो। उहाँको सम्झना त सधैँ छँदैछ आशीर्वाद होइन। बुवाले गाउनुहुन्थ्यो, बुवाको आशीर्वाद। अनि मेरो काका, मेरो कान्छा बाले पनि मतलब सपोर्ट गर्नुहुन्थ्यो। स्पेसली मेरो कान्छा बुवा चाहिँ फ्लुट बजाउनुहुन्थ्यो, बाँसुरी बजाउनुहुन्थ्यो होइन। तर उहाँसँग पछि पछि अब साथी जस्तै मेरो कान्छा बुवाको चाहिँ पछि पछि लाग्ने भएर अब बुवाको जुन गाउने शैली भन्दा पनि मलाई त्यो बाँसुरीमा चाहिँ बढी इन्ट्रेस्ट लाग्थ्यो।
हजुर हजुर,
अनि म स्कुल पढ्दाखेरि मलाई अहिलेसम्म याद छ, 6, 7, 8 इभन 9, 10 क्लाससम्म पढ्दाखेरि पनि म स्कुलमा म खल्तीमा बाँसुरी बोकेर नै हिँड्थेँ। अनि त्यति बेलाको भनौँ न पपुलर गीतहरू के अरे भुलि गए सम्झनालाई, मिरमिरे साँझमा सिमसिमे पानी, अब यस्तै यस्तै थुप्रै पपुलर गीतहरूको चाहिँ म बाँसुरी बजाउँदै हिँड्थेँ। यस किसिमले चाहिँ भनौँ न सङ्गीतप्रति मोह हुँदै गयो। अनि जब अब स्कुल सिद्ध्याएर म कलेजमा प्रवेश गरेँ, अब कलेजमा चाहिँ अरू गीत सङ्गीतमा लाग्ने साथीहरूसँग भेटघाट भयो। त्यसपछि चाहिँ अनि मैले होइन म यो भनौँ न वाद्यवादन यो फ्लुट इन्स्ट्रुमेन्ट भन्दा पनि मलाई चाहिँ अलिकति गीत सङ्गीतमा अझ बढी लगाव हुन गयो। सङ्गतले पनि
गाउनतिरै बजाउन भन्दा
गाउनेतिर चाहिँ हुन गयो। अनि त्यसपछि मैले अलिकति ट्र्याक चेन्ज गरेँ अनि गीत गाउनु चाहिँ मैले सुरु गरेँ। त्यसरी चाहिँ सुरुवात भयो भनौँ न।
अनि यहाँले हुन्छ नि बाल्यकालमा स्कुल पढ्दा भनेको स्कुले जीवनमा कुनै गीतहरू स्कुलमा जस्तो सरहरूले ल बाबु ल सन्दीप तिमी गीत गाऊ, तिम्रो यस्तो राम्रो छ गीत गाऊ ल भन्ने त्यस्तो प्रोग्रामहरू हुन्थ्यो नि त स्कुलमा त। प्रोग्रामहरू लगभग फ्राइडेतिर प्रोग्राम हुने चलन हुन्थ्यो नि त होइन पहिला। अनि त्यो फ्राइडेतिर त्यस्तो गीत गाउने त्यस्तो गर्नुहुन्थ्यो कि हुन्थेन, केही सम्झना छ यहाँलाई?
अब 7-8 क्लाससम्ममा चाहिँ त्यस्तो थिएन। जब अब 9-10 आउँदाखेरि अलिकति अब हाम्रो जुन प्रिन्सिपलहरूले पनि अब टिचरहरूले पनि भनौँ न एउटा महिनामा एकचोटि त्यस्तो क्लासमै एउटा सानोतिनो अब कसको के ट्यालेन्ट छ सुनौँ न, गीतहरू सुनौँ भन्ने त्यस्तो टाइपको चाहिँ मतलब अब हुन्थ्यो होइन। त्यो बिचमा चाहिँ अब क्लासमा चाहिँ अब कसैले अब भनौँ न अब डान्सहरू पर्फर्म गर्ने, कसैले के गर्ने, अनि युजली चाहिँ फ्राइडे हुन्थ्यो। फ्राइडे चाहिँ अलिक रमाइलो गर्ने क्लासमा हुन्छ नि, अन्तिम क्लास हुन्छ नि, के लास्ट पिरियड भनौँ न। अनि त्यो बेलामा चाहिँ अब गीत सित गाउनु हुन्छ। त्यो बेलामा मलाई पनि याद छ, अहिले पनि याद छ, के अरे मैले नारायण गोपाल दाईको बिरै माया एउटा गीत गाएको थिएँ सायद, बिरै होइन, तर त्योभन्दा त्यो त अलिक पछिको कुरा भयो। नानु गोपाल दाईको मैले के अरे मान्छे के अरे एउटा मान्छेको मायालाई कति फरक पर्दछ क्लासमा चाहिँ त्यो गीत गाएको थिएँ, जो सबैले इन्करेज गर्नुभएको थियो जस, अनि त्यसपछि झन् म पनि इन्करेज भयो भनौँ न।
हजुर, मलाई एउटा कमेन्ट आएको छ यहाँ, कविता जोशी श्रेष्ठले नमस्ते भन्नुभएको छ। अनि यस्तै अन्जु राणाबाट अधिकारीले लेख्नु भएको छ, नमस्कार सन्दीप सर, सिरीमा सिरी गीत सुन्नौँ न है भन्नुभएको छ। अब त्यो गीत सुनौँ अनि फेरि कुरा गरौँ।
अफकोर्स भइहाल्छ नि, म पनि मिल्यो भने म कमेन्ट पनि हेर्दै हालौँ कि भनेर मैले पनि यसो चेक गर्दैछु के कसो होला भनेर। सिरीमा सिरी एल्बम चाहिँ यसको एल्बमको कुरा निस्क्यो र गीतको कुरा निस्क्यो, यसको रमाइलो पक्ष पनि म सुनाउँछु।
हजुर
यो गीत चाहिँ खास अब सिरीमा सिरी बैंसको बेला गीत बनाउँछु भनेर बनाएको चाहिँ होइन। वास्तवमा यो गीत चाहिँ
हजुर।
अचानकै म कौशीमा पानी परिरहेको थियो, हुन त पानी परिरहेको त्यो जुन माहौलसँग मतलब त्यो रिलेटेड त छैन, पानी परिरहेको बेलामा कौशीमा पानीसँग खेलिरहेको थिएँ, कता कताबाट सिरीमा सिरी बैंसको बेला भने त्यो दिमागमा आइहाल्यो क्या, शब्द एउटा आयो। अनि त्यसपछि त्यसलाई चाहिँ लिएर गएर मैले अल्फा डिजिटल स्टुडियोमा हाम्रो सङ्गीतकार रेकर्डिस्ट दाई जसले चाहिँ देउरालीको चौतेरामा कम्पोज गर्नुभएको थियो उहाँलाई सुनाएँ र गीत राम्रोसँग गराउनु भन्यो। अनि त्यसमा मैले त्यसलाई कम्प्लिट कम्पोज गरेर रेकर्डिङ गराएको थिएँ। यो गीतलाई चाहिँ मैले सिरीमा सिरी एल्बममा हालेको छु। तर त्यति रमाइलो त नहोला त्यो इन्स्ट्रुमेन्ट नभएकोले, तैपनि अलिकति। सिरीमा सिरी बैंसको बेला उहिलेको कुरा खुइलेर गए नगर त्यो कुरा फकाउँदैमा को मान्छ र सबैले कहाँ भगाउँछ र। हिमाल चुचुरामा उहिलेको त्यो पालामा मोटर गाडी कहाँबाट हुन्थे डोलीमा चढाइ लान्थे फकाउँदैमा को मान्छ र सबैले कहाँ भगाउँछ र। Thank you.
धन्यवाद छ यो मिठो गीतको लागि। अनि यहाँ सन्दीपजी, तपाईँ त आफै गीत पनि लेख्नुहुन्छ, कविता पनि लेख्नुहुन्छ होइन त?
लेख्ने चाहिँ अब मलाई पहिलादेखि नै अब भनौँ न अब लेख्ने इन्ट्रेस्ट चाहिँ थियो नै। अब सायद अब बच्चादेखि अब गीत सङ्गीतमा इन्ट्रेस्ट भएको हिसाबले त्यो लेखन शब्द सङ्गीत I mean शब्द त्योसँग टाँसेर आइरहेको हुन्छ। अनि कता कता भनौँ न अब त्यहाँदेखि लेख्ने रहर पनि हुँदै गयो। त्यही भएर प्रायः मेरो आफ्नो गीतहरू चाहिँ मैले लेखेको छु। जस्तै अब देउराली चौतारीमा, नसाभित्र, सिरीमा सिरी, इभन सानै छँदा अलमोस्ट मेरो 90% गीत चाहिँ म आफैले लेखेको छु प्रायः चाहिँ।
ओके, त्यही त मैले यसो हजुरको त्यो बारेमा हेर्दा मैले थाहा भयो त्यहाँ लेखन पनि गर्नुहुन्छ भनेको साह्रै मिठो लेख्नुहुन्छ।
र हजुर
लेख्ने पनि एउटा कला हो नि त, गीत त गाउने धेरैजना हुनुहुन्छ होइन, गाउने अर्का लेखेको गीत गाउने र आफूले लेखेर क्रिएसन गरेर गाउनेमा फरक हुन्छ नि त।
हजुर अलिक फरक हुन्छ, तर त्यति पर्फेक्ट त छैन, कहीँ कहीँ अलिकति मिस्टेकहरू पनि भइरहेको हुन्छ र अलिकति कोसिस चाहिँ जारी छ र अरूहरूको शब्दमा पनि गाएको छु, नगाएको चाहिँ होइन अवश्य।
भनेको अब यहाँलाई बुवा र अङ्कलको प्रेरणाले गर्दा सङ्गीततिर लागौँ लागौँ भयो, अब बाँसुरी बजाउनु भयो। अहिले सायद बाँसुरी नजिकै भएको भए हामीले बाँसुरीको धुन पनि सुनाइदिनुहुन्थ्यो पक्कै पनि होइन?
तर गाह्रो हुन्थ्यो, बिर्स्यो, किनभने अब अलमोस्ट 25-26 वर्षभन्दा बढी छोडेको होइन।
हजुर,
तर जे होस् अहिले एज अ गायकको रूपमा चिनिरहेको छु, त्यही खुसी लाग्छ।
त्यही त सन्दीप प्रधान भनेपछि गायक संजीप प्रधान भनेर हामी सबैजनाले चिनिरहनु भएको छ होइन, हामी त्यसरी चिनिरहेको छौँ। जस त्यो कुरा पनि खोलियो नि त हामीले एउटा पाटो, उहाँ तपाईँ बाँसुरी पनि बजाउनुहुन्छ है भन्ने कुरा त जानकारी गराइयो होइन,
धेरैलाई थाहा छ। पहिला अब जस्तै यो तिहारको टाइममा अब भैलो खेल्न जाँदाखेरि भैलोमा चाहिँ बाँसुरी नै बजाउँथेँ होइन, जस एटेन्सन पाउँथेँ, रमाइलो लाग्थ्यो होइन।
देउसी भैलो। हजुर,
अनि झन् झन् इन्करेज हुँदै गएको थियो, जस रमाइलो लाग्थ्यो।
त्यही त पहिला पहिला त त्यही त थियो होइन, मादल र बाँसुरी बजाएर भैलो खेलिन्थ्यो होइन, देउसी भैलो। अहिले गिटार बजाउने, अरू ड्रम सेट बजाउने अहिले आएको हो नि त होइन, अहिले पछि आएको हो नि त चलन त।
आजकल अब हजुर अनलाइनमा भैलो खेल्न थालिएको छ होइन, अब घर घरबाटै एक किसिमको
हो अहिले त झन् कोरोनाले गर्दा त्यसै गर्नै पर्ने स्थिति आइसक्यो।
गर्नु पनि पर्छ वास्तवमा, किनभने अब त्यो एउटा प्रिकसन लिएको राम्रो पनि हो अब होइन यो टाइममा।
अनि अब हामी सर कलेजको यहाँको अब सन्दीपजीको कलेज लाइफको बारेमा, कलेजतिरको कलेज पढ्ने सँगै सङ्गीत अब सुगम सङ्गीतकै यात्रा भनौँ न होइन, हजुरको यात्रा चाहिँ सुगम सङ्गीतकै भयो।
सुगम सङ्गीतको यात्रालाई पनि कलेज सुरु गरे सँगै लैजानुभयो अथवा होइन कलेज पढ्दा पढ्दा होइन अब म सङ्गीततिर लाग्छु अथवा सङ्गीत सिक्नुपर्छ अथवा केही गर्नुपर्छ भन्नेतिर कसरी सोच आयो?
होइन, मैले भर्खरै एकछिन अगाडि भने जस्तै अब स्कुलसम्म चाहिँ अब फाटाफुट्टा गीत गाउँथेँ, तर चाहिँ बढी चाहिँ फोकस चाहिँ इन्स्ट्रुमेन्टहरूमै, मतलब बाँसुरी बजाउने अथवा चाहिँ अरू अरू चिजमा इन्ट्रेस्ट हुन्थ्यो। तर जब अब कलेजमा एसएलसी सकाएर जुन अब म 46 सालको एसएलसी पछि जुन अब 47 सालमा म सर्टिफिकेट जोइन गरेँ, त्यति बेला अब हाम्रो म्युजिसियन साथी अब सिङ्गर एन्जल्स ब्यान्डको राजु लामा, जस्तै मेरो अरू ब्यान्डको गिटारिस्ट मानिक मान सिंह, सुमन श्रेष्ठ र अरू थुप्रै कलाकारहरू भनौँ न अब पब्लिक क्याम्पस प्रडक्टहरू हुन् होइन, उनीहरूको सङ्गत लगाएपछि झन् अब इन्ट्रेस्ट हुँदै गयो। अनि जब कलेज पढेको पहिलो वर्ष नै जुन हाम्रो कलेजको welcome party हुन्थ्यो, अनि त्यहाँ एउटा कलेजकै एउटा नेवारी भनौँ न एउटा समूह पनि थियो, सझिया साहित्य पाला भन्ने, जुन एभ्री इयर चाहिँ सझिया साहित्य पाला र कलेजको युनियनले प्रोग्रामहरू गर्थ्यो। त्यो प्रोग्रामहरूमा पार्टिसिपेट गर्ने मौका पाएँ फर्स्ट इयरमै। तर अब मलाई एज ए होल चाहिँ एज ए कम्प्लिट सिङ्गर बनाउनुमा चाहिँ पब्लिक क्याम्पसको पनि मेरो कलेज लाइफको पनि ठुलो योगदान छ होइन। अब त्यति बेला जुन मैले फर्स्ट टाइम चाहिँ भर्खर भने जस्तै कलेजको welcome पार्टीमा मैले नारायण गोपाल दाईको बिरही माया भन्ने गीत गाएको थिएँ।
हजुर
अनि केही महिनापछि सझिया साहित्य पालाको एउटा नेवारी कार्यक्रममा रामप्रसाद मानन्धरज्यूले गाउनुभएको के अरे छङ्गु बालागु ख्वाः भन्ने एउटा नेवारी गीत गाएको थिएँ।
हजुर
त्यसरी चाहिँ मेरो करियर सुरु हुन गयो।
हजुर
र त्यसपछि चाहिँ सोलो गीत रेकर्डिङ गरेको थिएन र रेकर्डिङ गर्नेतिर त्यति ध्यान पनि दिएन। तर अब त्यति बेला कस्तो हुन्थ्यो भने अब हाम्रो लागि सबभन्दा ठुलो प्लेटफर्मै अब स्टेज भनौँ न, अब कलेजको welcome पार्टीहरू। अनि त्यति बेलामा अब काठमाडौँ, भक्तपुर, पाटन वरिपरिको जति पनि कलेजहरू छ, इच एन्ड एभ्री कलेजमा चाहिँ हामीले इन्भाइट पाउँथ्यौँ, हामी गाउँथ्यौँ र कलेजबाट नै हामी मतलब चाहिँ भनौँ न एउटा प्लेटफर्म तयार हुँदै गयो र त्यो किसिमले चाहिँ पपुलर हुँदै आयो।
हजुर।
अनि त्यसपछि मैले फर्स्ट टाइम चाहिँ 48 सालको लास्टमा 49को फर्स्टमा चाहिँ एउटा फर्स्ट गीत रेकर्डिङ गरेको थिएँ, मेरो प्रीत मेरो प्रिय आज आफ्नो रहेन। त्यसपछि चाहिँ अनि रेकर्डिङको सिलसिला सुरु भयो।
भनेको यो कस्तो भयो नि त, अब जस्तो कलेज लाइफमा कलेजमा फेरि यङ एजका धेरैजना स्टुडेन्टहरू पनि आउने बेला भयो होइन। कलेज भनेको यङ एजका स्टुडेन्टहरू सुरु गर्ने बेला गीत सङ्गीतमा पनि बढी उनीहरूले सुन्छन् होइन। अनि त्यसले गर्दा पनि झन् पपुलर बनाउँदै गयो, एउटा कलेजबाट अर्को कलेज, अर्को कलेजबाट अर्को कलेज गाउँदै हिँड्दा त्यसले सजिलो बनायो होइन यहाँलाई चिनिनको लागि।
त्यो पिरियड चाहिँ अब भनौँ न नाइन्टिजको त्यो पिरियड चाहिँ फेरि एउटा मलाई के पनि लाग्छ भने जुन कलेजबाट अब एउटा हामी जस्तो सिङ्गरहरूलाई चाहिँ एउटा प्लेटफर्म तयार भयो, कलेज पढ्ने अथवा स्कुल पढ्ने अब यङ जेनेरेसनहरू अब गिटार लिएर हिँड्न थाल्यो। अब एउटा प्लस पोइन्ट के छ भनेदेखि नाइन्टिज चाहिँ अब म्युजिक फिल्मको चाहिँ रेभोल्युसन आएको एउटा दशक पनि मान्न सकिन्छ होइन। अनि अर्को कुरा सेभेन्टिज, एटिज अनि इभन अब नाइन्टिजको बिचसम्म पनि नेपालमा एउटा लागु पदार्थको भनौँ न बिगबिगी दुर्व्यसनी बढेको टाइममा चाहिँ यङ केटाकेटीहरू चाहिँ प्रायः चाहिँ त्यतातिर नगइकन म्युजिकमा बढी फोकस हुँदा जाँदै भएर चाहिँ छ नि त्यो चिजले पनि अझ झन् राम्रो हुँदै आयो क्या जेनेरेसनलाई छ नि, त्यसरी पनि लिन सकिन्छ भनौँ न
जस दुर्व्यसनीबाट मुक्त गरेर यता म्युजिकको दुर्व्यसनीतिर फस्दै गए होइन।
यङ जेनेरेसन चाहिँ। हजुर, र अहिलेसम्म चाहिँ नेपालको चाहिँ भनौँ न यो म्युजिक इन्डस्ट्री चाहिँ यस्तो राम्रो भएको छ अहिले चाहिँ।
अनि मलाई कमेन्ट आएको छ सन्दीपजी, म पढ्छु होइन। राजु सिटौला हाम्रो एकदम एकदम हाम्रो हितैषी मित्र हुनुहुन्छ, उहाँले लेख्नु भएको छ, नमस्कार दाई, मेरो पनि एउटा रिक्वेस्ट छ, दाईको नसाभित्र नसासरी खुब मन पर्थ्यो र सुनिन्थ्यो, आज पनि एकचोटि सुनाइदिनुहोस् न ल भन्नुभएको छ। अघि हामीले कुरा गरेको थियौँ नसाको गीतको कुरा होइन।
हजुर, हुन त अब पछि पछि फेरि अरू कार्यक्रमहरू फेरि सुनाउनु त छँदैछ होइन, तैपनि अब उहाँले भनिहाल्नुभयो। अब उहाँलाई फेरि एकचोटि नमस्कार, दसैँको शुभकामना र एक लाइन चाहिँ म सुनाउँछु। यसको पनि एउटा रमाइलो प्रसङ्ग छ। मैले सुरुमा यो गजल लेखेको थिएँ, नसाभित्र नसा दिन्छु प्यालाभरि अङ्ग अङ्ग अमृत छल्कियो प्यासी नजरको प्याइले, यस्तो टाइपले चाहिँ गजल लेखेको थिएँ।
हजुर हजुर
अनि त्यसपछि त्यो पछाडिको वर्ड काटेर चाहिँ भनौँ न नसाभित्र नसासरी भन्ने मेलोडी दिमागमा आयो। त्यसपछि त्यसलाई रेकर्डिङको लागि स्टुडियोमा लिएर गएँ। अनि जुन रेकर्डिङमा गएँ अथवा अरू म्युजिसियन साथीहरूले इभन रेकर्डिङ भइसकेपछि पनि सबैले कमेन्ट गर्यो, यो कस्तो खालको गीत हो, नसा नसा जे पाए त्यही गीत बनायो भने कमेन्ट पनि आयो। अनि त्यो बेलाको एउटा क्यासेट रिभ्यूमा चाहिँ मसँग त्यो पेपर कटिङ अहिले पनि छ, त्यो रिभ्यू नै त्यस्तो नराम्रो किसिमबाट आएको थियो कि होल एल्बममा एउटा गीत छ नसाभित्र नसासरी हलुवामा बालुवा मिसाएको अलिकति खट्किने नमजाको गीत टाइपले हुन्छ नि, मतलब नेगेटिभ कमेन्ट गरेर चाहिँ एउटा रिभ्यू आएको थियो। तर त्यसको अपोजिट भइदियो भनौँ न, अब गीत चाहिँ अनएक्सपेक्टेड हिट भयो र त्यहाँदेखि चाहिँ मैले फर्केर हेर्नु परेन, एज ए सञ्जीव प्रधान भनेर चिनिने मौका पाएँ। त्यही गीत म अलिक सुनाउँछु।
त्यो टर्निङ पोइन्ट, यहाँको टर्निङ पोइन्ट पनि हो यो गीत होइन?
हजुर, यो 50 सालमा मैले रेकर्डिङ गरेको थिएँ, त्यहाँदेखि चाहिँ मेरो चाहिँ एज ए करियर चाहिँ टर्निङ पोइन्ट भएर इस्टाब्लिस हुन गयो भनौँ न।
हजुर,
नसाभित्र नसासरी झुमिदिन्छु प्यालाभरि, नसाभित्र नसासरी झुमिदिन्छु प्यालाभरि, आँखाभित्र नसा कुराभित्र नसा, नसाभित्र नसासरी झुमिदिन्छु प्यालाभरि, आँखाभित्र नसा कुराभित्र नसा। Thank you.
धन्यवाद छ। यो राजु सिटौला पनि पक्कै पनि उहाँ खुसी हुनुभएको छ अहिले यो गीत सुन्न पाएर होइन। अनि त्यस्तै गरी अब तपाईँलाई अब जस्तो कलेज पढ्दा गीतहरू गाउनुभयो कलेजमा, अनि एउटा कलेजबाट अर्को कलेज, अर्को कलेज एकदम पपुलर पनि हुँदै जानुभयो बिस्तारै। अनि अब यो होइन म अब सङ्गीततिर लाग्छु, एल्बम निकाल्नुपर्छ मैले अथवा के गर्नुपर्छ भन्ने त्यो सोच त्यही बेलामा आयो +2 पढ्ने बेलामा, अथवा कहिले फेरि अरू कसैले सहयोग गर्नुभयो त्यसको लागि?
सुरुमा त अब कस्तो भयो भने अब एकैचोटि एल्बम निकालिहाल्नु चाहिँ अब राम्रो पनि थिएन भनौँ न। अब एउटा गीत निकाल्ने बित्तिकै एल्बममा होमिनु पनि एउटा राम्रो मानिन्न, किनभने अब त्यसले अब सक्सेस हुन्छ हुँदैन, अथवा अब त्यतिको क्वालिटी मसँग छ छैन, अथवा चाहिँ त्यो प्रिपेरेसनमै टाइम लाग्यो। अनि जब जुन यो नसाभित्र एल्बम चाहिँ टच भन्ने कलेक्सनमा निकालेको थिएँ, अनि त्यसले चाहिँ व्यापक बजार लिइसकेपछि जो साथीभाइहरूको कमेन्ट यताउता अरूहरू पनि गीत गर्नुपर्छ राम्रो छ, एउटा हौसला दिनुभयो। अनि बुवाले पनि ल अब तिम्रो जस पहिलाको गीत त जे राम्रै भयो, गर्ने भए अरू पनि गर, ल हामी सक्दो भनौँ न सपोर्ट त छँदैछ भन्ने किसिमले बुवाले पनि एउटा जहिले पनि ग्रिन सिग्नल दिनुहुन्थ्यो होइन। त्यही हिसाबले चाहिँ अनि अब त्यो रेकर्डिङको सिलसिलामा अनि हाम्रो अल्फा डिजिटेक स्टुडियोको सङ्गीतकार दाई रविन दाईसँग नै धेरै अब क्लोज हुन मौका पायो त्यो रेकर्डिङको सिलसिला हुँदै गएपछि होइन। अनि त्यो बिच त्यसपछि मैले एउटा गीत बनाएँ, देउरालीको चौतारीमा सङ्गिनीले आँखा छोपेको भन्ने एउटा गीत चाहिँ लेखेँ। अनि त्यो लेखेर चाहिँ दाइले सुनाएँ, अनि दाइले चाहिँ ल गीत त राम्रो छ कम्पोज गरौँ भने त्यो अन the spot बस्दा बस्दै झिन झिन चाहिँ मेलोडी निकाल्नु भयो, चाहिँ रेकर्डिङ गरेँ।
हजुर हजुर
अब त्यो रेकर्डिङ गरेँ देउरालीको चौतारीमा, अब सक्सेस हुन्छ हुँदैन थाहा भएन। अनि एक दुईजनालाई सुनाएँ, अब दुई तिनवटा गीत त बन्यो। अनि घरमा पनि कुरा गरेँ, अब एल्बम निकाल्नु कि भन्ने पनि विचार आयो होइन, ल गरौँ त गरौँ एल्बम भन्ने भयो। अब त्यसपछि घरमा कुरा गरेको थिएँ, बुवाले चाहिँ अब हुन्छ ल एल्बम गर्ने भए गर, अब कति पैसा लाग्छ के कसो भन्नुभयो, फाइनेन्सियली पनि सपोर्ट गर्नुभयो बुवाले, अब हौसला दिएको हिसाबले। अनि ल एल्बम गरिहालौँ भनेर। अनि त्यसपछि देउरालीको पछि अरू 4-5वटा गीतहरू त्यसमा जस्तै अब आएर सोधेको छौ कि पनि, मलाई बिर्सेर हामी सरी सपना आफ्नो रहेन, अरू 4-5वटा गीत थपेर मैले 51 सालको जेठतिर चाहिँ नसाभित्र नाम राखेर नै के अरे एल्बम निकालेँ भनौँ न।
हजुर
50 सालमा नसाभित्र गीत रिलिज भयो, त्यसको हिट भएको एक वर्षपछि देउरालीको चौतार राखेर नसाभित्र एल्बम निकालेँ। अनि त्यसमा समावेश भएको नसाभित्र त अलरेडी हिट भइसकेको थियो, तर देउरालीको चौतारी त्यो पनि अनएक्सपेक्टेड सोचेको भन्दा धेरै हिट भयो।
हजुर, त्यो त्यसले त बुम गरिदियो होइन?
त्यसपछि चाहिँ भनौँ न अब म त अब भनौँ न सपनामा हो कि विपना जस्तो लाग्यो भनौँ न। त्यसपछि कन्टिन्यू बिजी भयो, धेरै बिजी भयो होइन। अनि अनएक्सपेक्टेड अब स्टेजहरू बढी पाउन थालेँ अनि बिजी भयो।
हजुर।
यस्तै छ सुरुको एल्बमको चाहिँ।
अनि म एकचोटि कमेन्ट पनि लिन्छु है। सबिना महर्जन नमस्कार, ह्याप्पी दसैँ भन्नुभएको छ।
Thank you so much, यहाँलाई पनि दसैँको शुभकामना।
नवीन केसीले लेख्नु भएको छ नमस्कार भन्नुभएको छ। नवीन केसी भनेको हाम्रो डान्स डिरेक्टर हुनुहुन्छ जस्तो लाग्छ।
हजुर हजुर उहाँ
अनि त्यस्तै गरी तारा अधिकारीले नमस्कार भन्नुभएको छ। रश्मि श्रेष्ठ हाई सन्दीप भन्नुभएको छ।
हजुर मेरो पनि हेलो।
सबिना महर्जन लुक्न मन लाग्यो कालो केसैमा गीत पनि जाओस् न प्लिज भन्नुभएको छ।
अवश्य, छोटो
अनि हजुर
छोटो एक टुक्रा भइहाल्छ नि।
हुन्छ, सुनाइदिनुहोस् न प्लिज।
यो गीत चाहिँ साथी जेम्स प्रधानले कम्पोज गरेको, शब्द र सङ्गीत पनि उसकै। मलाई मनपर्ने एकदम राम्रो गायक अनि अलिक डिफ्रेन्ट शैलीको गीत गाउने राम्रो गायक र सङ्गीतकारमा पर्छ र मेरो धेरै गीतहरू जेम्सले कम्पोज गरेको छ। यो गीत म अलिकति सुनाउँछु। फस्न मन लाग्यो माया जालैमा, रङ्गी चङ्गी उनको संसारैमा, हेर्दा उनी परिकी रानी हो, हेर्दा उनी परिकी रानी, सहन सकिन म भए घायल, लुक्न मन लाग्यो कालो केसामा, चुम्न मन लाग्यो नरम ओठामा, हेरिरहँ म सधैँ यसरी नै, हेरिरहँ म सधैँ यसरी नै, केही गर्न सकिन म भए पागल। Thank you.
साह्रै मिठो गीत। यो सबिना महर्जन होइन रहेछ, सबिन महर्जनजीले रिक्वेस्ट गर्नुभएको रहेछ। माफी चाहन्छु, सबिना पढेकोमा मैले यसको लागि माफी चाहन्छु। यसरी रोशन श्रेष्ठ लेख्नु भएको छ, सन्दीप प्रधान दाई that's my all time favourite song भन्नुभएको छ। यो नसाभित्र नसा भन्ने गीतलाई होला सायद उहाँले लेख्नु भएको, अघि हामीले त्यो गीत सुनाएको थियौँ।
हजुर,
यस्तै अप्सरा भट्टराई पनि नाइस सङ भन्नुभएको छ। उहाँहरू सबैलाई धन्यवाद। कमेन्ट गर्दै गर्नुहोला। हामी अरू पनि गीत हामी देउरालीको चौतारीमा त सुनाएकै छैनौँ अझ हामीले, त्यो पनि सुनाउनेछौँ पक्कै पनि।
यस्तै माया।
अनि यो अब जस्तो धेरैजना गायकहरूलाई पर्ने समस्या भनेको के हुन्छ कलाकारलाई भन्दा, धेरैजना कलाकारहरू त बाहिरबाट काठमाडौँ आएर सङ्घर्ष गर्नुपर्ने अवस्थामा हुन्छ नि त होइन, धेरैजनालाई त। तर यहाँलाई चाहिँ त्यो परेन कि काठमाडौँमै हुनुभयो होइन।
तर एक किसिमले अब काठमाडौँमै भए पनि सङ्घर्ष चाहिँ किन गर्नु पर्यो भनेदेखि जस्तै अभियसली अब हुन त अब आउने जाने एकोमोडेसनको हिसाबले एउटा सर्टेन अब कसैको थ्रुबाट केही चिज पाउने अलिकति सजिलो वे चाहिँ अलिकति सजिलो भएको त्यो होला। तर सङ्घर्ष चाहिँ किन गर्नु पर्यो भनेदेखि एक त नयाँ सिङ्गर पनि पर्यो होइन। अब त्यो बेला अब भनौँ न अब एक त अब हामीले अब रेडियो नेपालमा एकैचोटि गीत रेकर्डिङ गर्नलाई अलिकति माहौल पनि थिएन, गाह्रो पनि छ, भोइस टेस्ट पास हुनुपर्ने थुप्रै अब भनौँ न त्यहाँ अब फर्मालिटिजहरू छ अथवा चाहिँ गाह्रो छ रेडियो नेपालमा छिर्न। इभन नेपाल टेलिभिजनमा छिर्नु पनि गाह्रो थियो। अब न्यू कमर्सलाई त अभियसली स्टिल जहिले पनि गाह्रो नै हुन्छ। त्यो चाहिँ अब हामीले पनि भोग्यौँ र मैले पनि पर्सनली भोगेँ। र जस्तै अब मैले रेकर्डिङको सिलसिलामा जुन मैले भने नि अब रेकर्डिङ अब म क्षेत्रपाटी बस्ने, रेकर्डिङ स्टुडियो छाउने थियो, बिहान 6 बजे 7 बजे अब हिँडेर जानुपर्ने जाडो महिनामा होइन। अब मतलब के त्यस्तो अब स्ट्रगलहरू जाने, अब जाँदा जाँदै अब त्यो बेलामा चाहिँ अब भने जस्तो टाइमिङ नमिलेर रेकर्डिङ पनि नहुने अथवा चाहिँ कोही बेला चाहिँ अब सर्टेन अब म्युजिसियनहरूको अभाव हुने, अब त्यस्तो थुप्रै अब सङ्घर्षहरू छ र अब गाह्रो पनि छ। जस्तो अब
मैले भन्न खोजेको चाहिँ कस्तो भन्दा सन्दीपजी, कुरा काटेँ, उहाँलाई जस्तो बस्न खानाकै समस्या भयो क्या, जस्तो बाहिरबाट आउनेलाई त्यो सङ्घर्ष त, त्यो सङ्घर्षको पाटोलाई त हल्का सजिलो भयो, र गायनको सङ्घर्ष त यहाँले पनि पक्कै गर्नु पऱ्यो, किन भन्दा त्यो गाउनको लागि समय दिने कुरा होइन, सङ्गीतको लागि भन्ने कुरा।
हजुर, त्यो अभियसली चाहिँ सजिलो भयो। त्यो एउटा चाहिँ अब लकिली अब त्यति बेला चाहिँ अब सबै चिज सेन्ट्रलाइज चाहिँ काठमाडौँमा भएकोले चाहिँ त्यति चाहिँ अब दुःख चाहिँ पाएन। तर अहिले चाहिँ अहिलेको जेनेरेसन चाहिँ के सजिलो छ भने अब अधिराज्यभरि ठाउँ ठाउँमा एफएमहरू त्यत्तिकै छ, टेलिभिजन च्यानल त्यत्तिकै छ। अब पूर्वतिर गयो, पश्चिमतिर अथवा चाहिँ मध्यमाञ्चलतिर गयो भने जुनै ठाउँमा रेकर्डिङ स्टुडियोहरू छ धेरै भएकोले अहिलेको चाहिँ धेरै सजिलो छ। अहिलेको लागि सङ्घर्ष छैन भनौँ न।
त्यो सीमित रेकर्डिङ स्टुडियो थियो, त्यहाँ गएर पालो कुरेर बस्नु पर्थ्यो। रेडियो नेपाल थियो भनौँ न, अहिले सुरुमा त अझ रेडियो नेपाल मात्रै थियो, त्यसमा पालो लिएर कुरेर बस्नु पर्थ्यो, कति महिनापछि पालो आउने होइन। अनि अब यो सङ्गीततिर लागेपछि यहाँले सङ्गीत आफै गीत पनि आफै लेख्नुभयो लगभग होइन, धेरै जसो 90% गीत पनि लेख्ने अनि अब गाउने पनि। यो अनि हुन्छ नि फाइनेन्सियल्ली आर्थिक रूपमा यहाँलाई कतिको सबल बनायो गीत? पहिलो एल्बम नसा होइन त यहाँले पहिला निकाल्नु गीत नसा
होइन, नसाभित्र एल्बम हजुर, त्यो एल्बम चाहिँ अब हामीले त्यो बेलामा नै 8-9 लाखभन्दा बढी चाहिँ म आफूले हामीले चाहिँ कभरहरू काउन्ट गरेर चाहिँ डिस्ट्रिब्युट गरेर अनि हामीलाई चाहिँ दिन्थ्यो होइन।
सिग्नेचर गर्नु पर्थ्यो है।
8-9 लाख चाहिँ मैले कभर काउन्टै गरेर दिएको थिएँ। अनि त्यसपछि चाहिँ अनि डिस्ट्रिब्युटरसँग सर्टिन कुराहरूलाई भयो, यो पछि जति बेच्न सक्छ बेच, मलाई चाहिँ सर्टिन एमाउन्ट दियो, त्यसपछि म रोयल्टी क्लेम गरिदिनु मैले त्यो छोडिदिएँ। त्यसपछि अब हाम्रो त्यो डिस्ट्रिब्युटरले कति कमायो त्यो आफ्नो हिसाब छ। त्यो बाहेक पनि हामी दार्जिलिङ सिक्किमतिर प्रोग्राम जाने बेलामा सिलगढी त्यो क्यासेट पसलतिर हामीले देख्थ्यौँ डुप्लिकेट क्यासेट चक्काहरू।
हजुर
हामीले जुन ओरिजिनल क्यासेट कभर निकाल्थ्यौँ त्योभन्दा पनि 10 टाइम्स क्वालिटी राम्रो बाक्लोमा होइन।
हजुर
अनि सिलगढी दार्जिलिङ सिक्किम भरि चाहिँ डुप्लिकेट क्यासेटको छ्याप छ्याप्थ्यो भनेपछि कति कपी बिक्यो हिसाबै भएन। तर अब रोयल्टीको जुन अब एउटा लिगल्ली अथवा चाहिँ आफूले साइन गरेर पाएको रोयल्टीको हिसाबले अलिकति फाइनेन्सियली चाहिँ सपोर्ट भयो नै।
हजुर
अब त्यो बेला चाहिँ अब घरमा चाहिँ अब सबै चिजको लागि मम्मी ड्याडीसँग डिपेन्डेन्ट हुनु परेन, तर आफ्नो सबै खर्चहरू, तर अभियसली अब फेरि नेक्स्ट एल्बमको लागि खर्चहरू हुन्थ्यो, जस्तो अब थाहा नहुने छ, म्युजिक भिडियो बनाउनु पऱ्यो, रेकर्डिङको लागि खर्च, त्यो सबै आफैले गर्थेँ।
हजुर हजुर।
अनि अर्को एउटा के छ भने फेरि अल्लारे पैसा भनौँ न, भर्खर 17-18 वर्षको टाइममा आएको, अनि आएको पैसा सबै अनि खर्च गर्ने बानी हुन्छ नि, त्यस्तो चाहिँ थियो। तर अलिकति फाइनेन्सियल चाहिँ त्यस्तो राम्रै भएको थियो, तर सेभिङ गर्ने बानी चाहिँ थिएन। तर आज हामीले चाहिँ
त्यो अभियसली किन भन्दा यो यङ एज भयो होइन, टिन एजमा साथीभाइहरूसँग रमाइलो गर्ने हिँड्ने होइन।
फाइनेन्सियली चाहिँ जस रोयल्टीको हिसाबले, अनि मेन चाहिँ अर्को आय स्रोत चाहिँ हाम्रो स्टेज प्रोग्राम पनि हुन्थ्यो, किनभने महिनामा के भने 20-25वटा भन्दा स्टेज प्रोग्रामहरू नै भइरहेको हुन्थ्यो। त्यति धेरै प्रोग्राम गरेको रेकर्ड नै छ होइन। त्यही हिसाबले जस फाइनेन्सियली राम्रै थियो, तर त्यस्तो धौलो चाहिँ थिएन जस भनौँ न।
अब हामी एउटा देउरालीको चौतारीमा गीत सुनौँ अन्त।
अफकोर्स अब देउरालीको चौतारी त अब भन्नै परेन, अब यसको रेकर्डिङकोहरू विषयमा हामीले सबै कुराकानी गरिसक्यौँ होइन। र मलाई चाहिँ अब हामी अभियसली अब नेपाल डाँडा काँडा होइन, हाम्रो भनौँ न हरियो वन ढाकिएको हुनाले हजुर नेपाल, त्यसैले त्यो चिजले जहिले पनि दिमागमा परिराख्नु हुनाले मैले चाहिँ एउटा लेखेको थिएँ।
नेपालको धन।
अनि त्यसपछि मेरो अफकोर्स मेरो अब पुर्ख्यौली घर नुवाकोट जिल्ला त्रिशुली होइन, अब त्यहाँ त्यो चिजहरू देखिरहेको भएर पनि मेरो होम टाउन भनौँ न, अनि त्यो चिजसँग नजिक भएर पनि मैले एउटा लेख्ने जमर्को आएको हो। त्यो चाहिँ म सुनाउँछु देउरालीको चौतारीमा, रविन्द्र दर्शनधारी दाईको कम्पोजमा, मेरो आफ्नै सङ्गीत, I mean sorry शब्द। देउरालीको चौतारीमा, देउरालीको चौतारीमा सङ्गिनीले आँखा छोपेको, आउँछ अझै झझल्को, आउँछ अझै झझल्को। देउरालीको चौतारीमा सङ्गिनीले आँखा छोपेको, आउँछ अझै झझल्को, आउँछ अझै झझल्को। लुकामारी खेलेको वन पाखामा खेल्ने गर्थ्यौँ साझैमा, एक अर्काको नाम लेखी ढुङ्गामा, एक अर्काको नाम लेखी ढुङ्गामा, बगरामा हामी डुलेको, आउँछ अझै झझल्को, आउँछ अझै झझल्को। Thank you.
यो गीत आफै लेख्नु भएको है, आफैले कम्पोज गर्नुभएको गीत हो नि होइन?
हजुर, यो पनि करिब
अनि यो ठ्याक्क झरेको कति वर्षको हुनुहुन्थ्यो यो बेला गीत लेख्नु बेला?
लेखेको बेलामा त त्यो सायद म 17 वर्षै थिएँ होला। हजुर,
17 वर्षको उमेरमा टक्क इमेजिन त राम्रो गर्नुभयो, कतै आफैलाई परेको कुरा त लेख्नु भएको थिएन त्यहाँ?
होइन, एउटा चाहिँ अब त्यो माया प्रीतिको कुरा भन्दाखेरि पनि यो कस्तो थियो भने अभियसली जसलाई पनि आफ्नो चाइल्डहुड चाहिँ मिस हुन्छ नि, बाल्यकालको सम्झना त्यो फर्केर जान पाए हुन्थ्यो, त्यो मेमोरी, खासमा त्यो मेमोरीलाई रिमाइन्ड गरेर लेखेको, तर अलिकति प्याटर्न चाहिँ चेन्ज भयो भनौँ न, अलिकति घुसाइदिएको भन्नु पर्ला अब
त्यही भएर यसो यसो सुन्दा चाहिँ कता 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 आफ्नै ट्याक्कै स्टोरी नै चट्ट टिपेर लिएर आयो जस्तो लाग्ने होइन।
भन्दा पनि हुन्छ।
अब ठिकै छ होइन, अब स्टोरी नै भएको भए पनि यो गीत एकदम राम्रो भयो। धेरैजना धेरैभन्दा धेरैले तपाईँलाई सन्दीप प्रधान भनेर धेरैजनाले त यो देउरालीको चौतारीमै भनेर चिन्नुहुन्छ होला कतिले त होइन।
तर यस अर्थमा म हाम्रो दर्शक श्रोताहरूको लागि चाहिँ म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। देउराली चौतारीमा जुन गीत मन पराइदिनु भयो, इभन नसाभित्र अरू चिज, अनि त्यो गीत मार्फतले मैले चिनेँ, त्यसको लागि म जहिले पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र वास्तवमा अहिले पनि कतिपय ठाउँमा जाने बेलामा, अहिले त त्यति छैन, बरु केही वर्ष अगाडिसम्म होइन म्युजिक भिडियो धेरै बनाउने चलन थिएन होइन। अब इभन अब यो गीत रेकर्डिङको गरेको टाइममा इभन अब यसको त म्युजिक भिडियो अहिले पनि छैन र गीत सुनेको मान्छे नचिन्ने म्युजिक भिडियो नभए भएर। अनि कतिपय ठाउँमा जाँदाखेरि अब यो गीत गायो भने यसको सिङ्गर तपाईँ नै हो र पनि भनेर मान्छे चाहिँ पजल हुन्थ्यो होइन। त्यस्तो चाहिँ थियो। तर अब आजभोलि चाहिँ अलिकति सोसियल मिडिया अनि स्टेजमा लाइभ पर्फर्मेन्स गरेको भिडियोहरू अलिकति आएपछि चाहिँ त्यस्तो कन्फ्युजन चाहिँ दूर भयो जस भनौँ न।
म एकचोटि कमेन्ट दिन्छु है सर, एकचोटि अब फेरि जाला। सन्दीप मदन ओली लेख्नु भएको छ, सन्दीप दाई great to see you again, happy Dashain भन्नुभएको छ।
सो मच तपाईँलाई पनि ह्याप्पी दसैँ।
ममता कर्माचार्य नाइस मिठो भन्नुभएको छ।
Thank you ममताजीलाई पनि धेरै धेरै बस्नुमा बस्नुहुन्छ उहाँले। उहाँ चाहिँ हाम्रो पनि एउटा राम्रो कवयित्री हुनुहुन्छ। हाम्रो पर्सनली व्यक्तिगत रूपमा म चिन्छु भने हाम्रो नेपालको एकमात्र वरिष्ठ कलाकार उत्तम नेपाली उहाँको छोरी हुनुहुन्छ। मैले उत्तम नेपाली दाईको एउटा गीत पनि गाएको छु र उहाँलाई पनि यही कार्यक्रम मार्फत
हजुर, हार्दिक नमन यहीँबाट हाम्रो तर्फबाट।
दसैँको शुभकामना पनि।
अनि त्यस्तै गरी वासुदेव खनाल लेख्नु भएको छ, नाइस प्रोग्राम भन्नुभएको छ। नयन जोशी लेख्नु भएको छ, नाइस भन्नुभएको छ उहाँले। अनि समी भिस्का महर्जन भन्नुभयो होला, सन्दीप दाई always love you, love your song and happy Dashain भन्नुभएको छ।
हजुर, मेरो पनि दसैँको धेरै धेरै शुभकामना।
ओके, अब हामी कुराकानीतिरै जाउँ अब फेरि एकचोटि होइन। अनि यो सुगम सङ्गीतको यात्रा जस्तो कस्तो थियो भन्दा एक ताका त नेपालमा यो लोक दोहोरीको एकदम बाढी आएको थियो नि, अझै पनि छ दोहोरी प्याटर्नहरूको, त्यो लोक प्याटर्नहरूको अहिले पनि गीतहरू, लोक प्याटर्नको गीतहरू फेमस नै छन् है। अनि त्यही, अनि त्यो बेलामा फेरि यहाँहरूलाई कतिको गाह्रो थियो त्यो हुन्छ नि, लोक प्याटर्नका गीतहरूसँग पनि फाइट गर्नुपर्ने त्यस्तो अवस्था
जहिले पनि सबै सिङ्गिङ मतलब सबै विधाको आफ्नै एउटा विशेषता हुन्छ, आफ्नै दर्शक हुन्छ, त्यो चाहिन्छ पनि। जस्तै लोक दोहोरी, लोक संस्कृतिको आफ्नै महत्त्व छ, पपको आफ्नै छ, आधुनिकको आफ्नै छ, क्लासिकलको आफ्नै छ। तर अब हामीले पनि अभियसली किसिमले भन्नुपर्दा जस्तै देउरालीको चौतारीमा जस्तै मैले सानै छँदा रहरले मुलान पनि कटे, उडी जाने रुमाल फर, यिनीहरू सबै त्यो लोकलाई बेस बनाएरै
लोक प्याटर्नमा।
बनाएको गीतहरू हो। अब हामी नेपालको मेन एउटा मौलिक संस्कृति भनेकै लोकगीत सङ्गीत हो होइन। त्यही हिसाबले लोक प्याटर्नको गीत चाहिँ जसलाई पनि मन परिहाल्छ र लोकगीत लोक प्याटर्न चाहिँ भएन भने गीत अलिकति खलो खलो महसुस हुन्छ नै होइन। तर अब गाह्रो चाहिँ भएन, सजिलो नै भयो। तर अब यसको अर्थ चाहिँ के अरे लोकगीत बढी पपुलर भयो अथवा चाहिँ पप गीत बढी पपुलर भयो, एकले अर्कालाई चाहिँ असर गर्यो त्यस्तो चाहिँ थिएन। जस्तै अब आफ्नै किसिमको मार्केट थियो र अहिले पनि छ। अहिले पनि भनौँ न अब पप रक गाउनेले क्लासिकल गाउनेले गरिरहेको छ, अब लोक गाउनेले गरिरहेकै छ, आफ्नो एउटा बाटो छ भनौँ न, आफ्नो प्याटर्न छ।
त्यही त होइन, भन्दा चाहिँ देख्दा चाहिँ यस्तो हुन्छ नि त, है दोहोरी अहिले लोकगीतमा बाढी आइरहेको छ भन्ने त्यस्तो हुन्छ नि त। त्यस्तै अब आधुनिक गीतहरूमा सुगम सङ्गीतमा पनि बाढी आएको बेला कुनै समय त्यस्तो पनि थियो होइन, नभएको पनि होइन।
अब यही कुरामा भर्खर अब हामीले कुरा गर्दाखेरि अब हाम्रै कुरा काट्यो भनौँ न। जस्तै अब नाइन्टिजको सुरुमा चाहिँ पप गीतले एकदमै पप गीतको बाढी आयो, बिचमा अलिकति पप सिलायो, लोक दोहोरीको एकदमै बाढी आयो। फेरि अब 5-7 वर्ष अगाडि फेरि लोकगीत अलिक कम भएर अलिकति आधुनिक टाइपको, फेरि अहिले नेपालमा सुफी टाइपको प्याटर्न भनेर चल्यो होइन। त्यो अलिकति सेलाएर फेरि यो म्यासअप भनेर गीत बनाउने अलिकति फ्युजन टाइपको चल्यो। अहिले फेरि आएर फेरि अहिले फेरि लोकगीतहरू चलिरहेको छ। तर अप एन्ड डाउनहरू भइरहेको छ होइन। तर अनि यो चाहिँ एउटा साइकल हो भनौँ न, घुमिरहन्छ होइन।
अनि अहिले अब हामी यता कुरा जोडौँ फेरि, अहिले अमेरिका हुनुहुन्छ, अमेरिकाको बाल्टिमोर सहरमा, मेरील्यान्ड राज्यको बाल्टिमोर सहरमा हुनुहुन्छ। अमेरिका आइसकेपछि यो गायनको क्रम कतिको अगाडि बढेको छ?
होइन, एकदमै बढेको छ वास्तवमा। अब यो प्रश्न चाहिँ अब धेरैले सोध्छन् होइन। अब अब को को बेला चाहिँ अब नेपालको मिडियामा अथवा नेपालको दर्शक श्रोताहरूले चाहिँ अलिकति सेलायो भन्नुहुन्छ। मेरो विचारमा चाहिँ के लाग्छ भने उहाँहरूले अलिकति हाम्रो यतातिरको एक्टिभिटिजलाई चाहिँ उहाँले देख्नु भएन होला सायद टाढा भएको हिसाबले। तर जति म जुन 2005मा युएस टुर गरेको थिएँ त्यसको लगत्तै यहाँ म जुन जति वर्ष बसेँ एभ्री इयर केही नभए अब एउटा न एउटा विदेश टुरहरू भइरहेको हुन्छ। इभन यहीँ पनि अब महिनामा एउटा जस्तो बल्टिमोरतिरै अथवा चाहिँ कहिले कहाँ कहिले भइरहेको हुन्छ। जस्तै अब यतैबाट मैले अब 2012मा एउटा बछिला एल्बम के अरे पाठशाला भन्ने निकालेँ होइन, जस्तै त्यसपछि दुईवटा नेवारी एल्बम निकालेँ र गरिरहेको छु कन्टिन्यू चाहिँ, मतलब त्यस्तो प्यासिभ भएर बसेको छैन, जस्तो निरन्तर चलिरहेछ। तर अब नेपालको दर्शक श्रोताको लागि चाहिँ अलिकति ग्याप भएको चाहिँ हो, तर अब यहाँको हिसाबले चाहिँ मैले आफ्नो किसिमले कन्टिन्यू चाहिँ दिइरहेको छु, ब्रेक चाहिँ भएको छैन।
एउटा अमेरिका आइसकेपछि यहीँ हुन्छ नि, यहीँ रेकर्ड गर्नुहुन्छ कि अथवा नेपाल पठाएर रेकर्ड गर्ने, कस्तो गर्नुहुन्छ?
होइन, प्रायः चाहिँ नेपालमै गरेको छु। अब यहाँ गर्दाखेरि अलिकति कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। जस्तै अब हाम्रो अभियसली भर्खर मैले भने जस्तै अब अलिकति गर्दाखेरि हामी लोक प्याटर्नकै बढी गर्नु खोज्छौँ अथवा चाहिँ अलिकति आधुनिकै गर्नु खोजे पनि अब हामीलाई इन्स्ट्रुमेन्टहरू जस्तै अब तबला, गिटार, सारङ्गी अथवा चाहिँ मादलहरू, फ्लुटहरू जुन अब इन्स्ट्रुमेन्टहरू हामी युज गर्छौँ त्यो चाहिँ अब यहाँ मतलब त्यति सजिलो एसेसेबल छैन भनौँ न। अब त्यसको लागि नेपालै जानुपर्ने हुन्छ र बढी चाहिँ अब नेपालमा बेला मौकामा यसो एक दुई वर्ष ग्यापमा गएर गरेर आउँछु। तर यहाँ पनि नगरेको चाहिँ छैन, मैले एउटा नेपाल भाषाको एल्बम चाहिँ मैले यहीँ पनि गरेको छु होइन। तर भनौँ न अब यहाँ पनि रेकर्डिङ गर्ने स्टुडियोहरू छ, साथीहरूको स्टुडियो छ र सजिलो पनि छ, तर बढी चाहिँ कम्फर्टेबल नेपाल गर्दाखेरि हुने भएकोले अलि चाहिँ बढी उतै गरिन्छ। र अहिले चाहिँ एउटा सजिलो के छ भने हामीले उता गीत पठाइदियो, उताबाट कम्प्लिटली रेकर्डिङ गरेर म्युजिक ट्र्याक अहिले इमेलबाटै आउँछ हामीलाई, अनि यहाँबाट भोकल गरिदियो अनि उता पठाइदियो, उता मिक्सिङ हुन्छ। यो अनलाइनले चाहिँ सजिलो बनाइदिएको छ टेक्नोलोजी चाहिँ।
जस अनलाइनले गर्दा अमेरिकामा बसेको गायकले पनि नेपालका म्युजिसियन वा म्युजिक भरेको गीतमा हुन्छ नि, सङ्गीत भरेको गीत यहाँबाट रेकर्ड गर्न पाइरहेछ, निकालिरहेछ, त्यसरी भइरहेछ होइन, सजिलो भएको छ त्यसको लागि।
अस्ति भर्खरै हामीले यो लकडाउनको बेलामा सरिस्मा म अरू थुप्रै साथीहरू छ, अझ एउटा भनौँ न जागरण गीत अथवा चाहिँ इन्फर्मेटिभ गीत भनौँ न, यो कोरोना महामारीको विषयलाई लिएर अलिकति धैर्य हौँ भन्ने विषयमा एउटा गीत पनि हामीले रेकर्डिङ गरौँ यहीँबाटै होइन। अब उताको पार्ट उता गऱ्यो अनि यहाँको चाहिँ यहीँबाट गरेर पठायो, त्यसरी पनि गऱ्यौँ, सजिलो भएको छ।
अब एउटा गीत सुनाइदिनुहोस् न, कुन गीत सुनाउँछ दर्शक श्रोताहरूको लागि? यहाँ जुन जुन सुनाउँदा पनि हुन्छ, मैले अनुरोध गरिनँ, यहाँकै अनुरोधमा।
मलाई पर्सनली मन परेको एउटा गीत छ, म आफै लेखेको। हुन त अब कोइन्सिडेन्ट भनौँ न, प्रायः अब बढी जस्तो चाहिँ मेरो आफ्नै लिरिक्सको गीत छ। भर्खर हुन त अब भोलि फेरि सल्लाहकारीमा, परीकी रानी जस्तै मधुर मधुर अरू गीतहरू त मैले अरूकै लिरिक्समा गाएको छु। यो गीत चाहिँ मलाई बिर्सेर जान नखोज, व्यक्तिगत रूपमा मलाई पर्सनली मन परेको रबिन दर्शन दाई भाइकै कम्पोजमा गीत म अलिकति सुनाउँछु।
हस्,
मलाई बिर्सेर जान नखोज, मनभरि व्यथा दिन नखोज, म त तिम्रो मायामा मरेछु, म त तिम्रो मायामा मरेछु, म यसै घाइते छु, म उसै घाइते छु, तिम्रो मायामा फसेर म आफैसँग बिरानो हुन्छु, आफैसँग बिरानो हुन्छु, म त तिम्रो मायामा मरेछु, म त तिम्रो मायामा मरेछु। धन्यवाद।
धेरै मिठो गीत होइन, धेरै मिठो, त्यसको शब्द पनि त्यत्तिकै गहन छन् यो गीतका। यसको लागि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। अब हामी झन्डै अब कार्यक्रम हेर्नु आज ढिला सुरु गरेँ मेरो कारणले गर्दा, आज प्राविधिक कारण भन्दा पनि मेरो कारणले म ड्राइभ गर्दै थिएँ, म आउन ढिला गरेको हुनाले हामी प्रोग्राम केही बेर ढिला भयौँ, त्यसको लागि माफी मैले बिहान अघि पनि मागिसकेको छु, अहिले पनि माफी माग्छु। हामी कार्यक्रमको झन्डै अन्त्यमा आइसकिसकेका छौँ सन्दीपजी। अब तपाईँ यहाँ मेरील्यान्डमा हुनुहुन्छ, मेरील्यान्डमा त अहिले 10 बज्न आँटिसक्यो होइन। अनि अब जति पनि हाम्रो दर्शक श्रोताहरू हुनुहुन्छ यहाँबाट हाम्रो कार्यक्रम हेरिराख्नु भएको छ, उहाँहरूलाई सन्दीप प्रधानका गीतहरू अझै आउँदैछन्, के अनुरोध गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अब यो लकडाउनको विषयमा अब एक्स्ट्रा एक्टिभिटिज त छैन। लकडाउन नभएको भए त सायद अब यो टाइममा हामी धेरै कन्सर्टहरूमा बिजी हुन्थ्यौँ, दर्शक श्रोताहरूलाई सँगै बसेर गीत सुनाउँदै दसैँ मनाउँथ्यौँ होला सायद। अब तर लकडाउनले गर्दा घर घरमै बसेर हामी चाहिँ बस्ने बाध्य भएको छौँ। तर यसको अर्थ यो होइन कि तर हामी प्यासिभ छौँ, तर अब हामीले क्रिएसनहरू गरिरहेको छौँ, गीतहरू बनाइरहेको छौँ र चाँडै नै नयाँ नयाँ गीतहरू चाहिँ पस्किन्छौँ। र मैले गीतहरू पनि लेखी पनि रहेको छु र एक दुईवटा मैले रेकर्डिङ गरेको थिएँ, त्यसको म्युजिक भिडियो बनाएर आधीमै रोक्नु पनि परेको छ यो लकडाउनले गर्दा छ। अब चाँडै नै त्यो गीतहरू पनि निस्किन्छ। र यो टाइममा चाहिँ म स्पेसली के भन्न चाहन्छु भने अब स्पेसली अब विकसित देशहरूको त आफ्नो थुप्रै सुविधा, थुप्रै अब भनौँ न अब के भनौँ
तयारी छ, हस्पिटल छ, सबै कुरा छ,
गर्दाखेरि चाहिँ सजिलो, तर मेन चाहिँ अब हामी नेपालमा चाहिँ धेरै चिजको स्रोत साधनको कमी छ अथवा चाहिँ नेपालको माहौलै त्यस्तोले गर्दाखेरि अलिकति धेरै सतर्कता अपनाउनु पर्ने छ। सतर्कता अपनाउँ, अब बाहिर हिँडडुल गर्दाखेरि पनि नचाहिकन नहिँडौँ होइन, किनभने अहिले घर घरमै यो कोभिड-19ले चाहिँ सताइरहेको छ, घर घरमा सबै कोरोना पोजिटिभ देखिरहेको छ। यो अवस्थामा चाहिँ अलिकति प्रिकसन मनाउँ, नचाहिकन चाहिँ अब धेरै पब्लिक कन्ट्याक्टमा नआउँ र स्पेसली यो दसैँमा पनि सकेसम्म धेरै ठुलो ग्यादरिङ नगरिकन टिकाटालो बरु यसरी नै भनौँ न अनलाइनमै भए पनि गरौँ र यो चिजलाई मनन गरौँ होइन। साँच्चै नै चाँडै नै यो दुर्गे भवानी माताले चाहिँ कोरोनालाई चाहिँ चाँडै
अन्त्य गर्ने सहयोग गरौँ।
एकचोटि दसैँको सबैलाई शुभकामना। देश विदेश रहनुभएका, नेपालमा बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोता नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनि नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस् र नयाँ नयाँ गीतहरू लिएर आउँदैछु र चाँडै नै मेरो नयाँ म्युजिक भिडियोहरू पनि निकाल्छु, कुर्नु होला, माया गर्नुहोस्, त्यही भन्न चाहन्छु।
अब यो अहिले एकदमै ढिलो पनि भइसकेको छ। यति समयसम्म हाम्रो कार्यक्रमको लागि साथ दिनुभएकोमा यहाँ सन्दीप प्रधानज्यू गायककार, वरिष्ठ गायकै हुनुहुन्छ। उहाँका कतिपय गीतहरू मलाई पनि सुन्न, यो गीत गाउनुहोस्, यो गीत गाउनुहोस् भन्न मन थियो होइन, मैले त्यस्तो प्लान बनाएको थिएँ। अब यो एक घन्टाको समय कुरा गर्ने, गीत सुन्ने गर्दा गर्दा समय सिद्धिएको थाहा नै नहुँदो रहेछ। फेरि पनि यस्तै कार्यक्रमहरू मार्फत फेरि पनि हामीले सन्दीपजीका गीतहरू फेरि पनि सुन्न पाउनेछ, पक्कै पनि त्यो अवसर हामीलाई मिल्नेछ। अनि जति पनि जहाँबाट जसले हेर्दै हुनुहुन्छ नेपाली एवं नेपाली भाषी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई देश विदेश जहाँ जहाँ हुनुहुन्छ यहाँहरूलाई सम्पूर्णलाई विजयादशमी 2077 एवं 2020 को हार्दिक मङ्गलमय शुभकामना। कोरोनाबाट सचेत हुँदै दसैँ मनाउनु होला, दसैँलाई पनि मनाउनु होला र कोरोनाबाट पनि सचेत रहनु होला, सुरक्षित रहनु होला, प्रिकसन पनि अपनाउनु होला भन्ने अनुरोध गर्दै आजको यो कार्यक्रममा उपस्थित भइदिनु भएका सन्दीप प्रधानज्यूलाई विशेष आभार प्रकट गर्दै र अर्को हप्ता म सरिस्मा अमात्यलाई लिएर फेरि आउने छु भन्ने यहाँहरूलाई अनुरोध गर्दै सम्पूर्ण दर्शक महानुभावहरूलाई अर्को हप्तालाई पनि रेडी रहनको लागि म अनुरोध गर्दै आजको यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा विशेष सन्दीपजीलाई विशेष धन्यवाद प्रकट गर्दै हामीलाई यो सन्दीपजी र मेरो यो कुराकानीलाई दर्शक श्रोता समक्ष पुर्याइदिनु एकदमै विशेष सहयोग गर्नुभएकोमा हाम्रो बीआरटी नेपालका सञ्चालक शैलेश पोखरेल दाईलाई विशेष विशेष धन्यवाद दिँदै म कार्यक्रम आजको यो कार्यक्रमको कार्यक्रम सञ्चालक किरण अधिकारी, कार्यक्रम प्रस्तुता किरण अधिकारी पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद। हेर्दै गर्नुहोला बीआरटी नेपाल।
हजुर, thank you. हजुर।
नमस्ते, म राजेश हमाल। तपाईँहरू हेर्दै हुनुहुन्छ brtnepal.com।